नेपाल हिन्दू धर्मको देशै होइन त। एउटा पृथ्वीनारायण भन्ने त्यो फटाहा चोर आयो, त्यसले अलिअलि लाद्यो। अर्को जङ्गबहादुर मडे भन्ने एउटा चाहिँ कुसंस्कारी मान्छे आयो, त्यसले अलिकति दबायो। नेपालकै कम्युनिस्ट नेताहरू नाम लिँदा केपी ओलीको कुरा गर्नुहोस्, प्रचण्डको कुरा गर्नुहोस् र सबै कम्युनिस्ट नेताको कुरा गर्नुहोस्। अहिले आएर त हेर्नुहोस्, मन्दिर मन्दिरमा घन्टी बजाउँदै हिँडेका छन्। हेर्नुहोस्, यिनले पो जबरजस्ती देशलाई चाहिँ हिन्दू धर्म बनाएका हुन् त। त्यो पृथ्वीनारायण शाहभन्दा अगाडि त पुरा बौद्धिस्ट देश थियो त, जलारी चलाउँदै हिँडेका छन्। हेर्नुहोस्, आफ्नो देशमा त भइयो ठिकै छ, अर्काका देशमा गएर गेरु वस्त्र लगाएर हिँड्न थालेका छन्। हेर्नुहोस्, अनि यी मान्छे शासक वर्गहरूले समाजवाद ल्याउने कुराहरूमा सहयोग गर्छन् भन्ने कुरा हामी विश्वास गर्न सकिन्छ? ब्राह्मणवाद होइन कि हिन्दू धर्म हो भन्ने कुरा अरे। हिन्दू धर्म त अस्ति भर्खर आएको त नि शब्द, कहाँ थियो र हिन्दू धर्म? पहिले त ब्राह्मणवाद, ब्राह्मण धर्म थियो नि त। हिन्दू धर्मबाट राष्ट्रमाथि लुच्नुसम्म लुछे, खेलवाड गर्नसम्म गरे। अहिले जसरी गरिरहेछन् नि, भ्रष्टाचार भ्रष्टाचार भनेका छन्। त्यो भ्रष्टाचार भनेको यही यस्तै प्रक्रिया सोचले सिर्जना गरेको कुरा हो, अरू केही पनि होइन। हाकाकी के भनेका छन् भने, ल मैले गेरु वस्त्र लगाएँ, मैले चाहिँ मन्दिरमा जलारी चढाएँ, अब मैले मेरो नियत अनुसार, मेरो सोच अनुसार, मेरो धर्मको त्यस अनुसार शासन सत्ता चलाउँछु, मैले त्यस अनुसार चाहिँ राज्यका स्रोतहरूमा हालिमाली गर्छु, तिमीले जे गर्ने मन लाग्छ त्यही गर। दलितहरू नेपालमा चाहिँ शूद्र होइन, हिन्दू धर्मकै मान्छे होइन त। हामी माथि त अथवा देशकै माथि, नेपाली देशै पनि हिन्दू देश होइन, त्यो सबैलाई थाहा छ त। पृथ्वीनारायण शाहभन्दा अगाडि त नेपालमा कर्णाली प्रदेश त।